पोलिटिक्स चाहिँ व्यापार होइन, पोलिटिक्स चाहिँ जोब होइन, पोलिटिक्स चाहिँ तपाईँको त्याग र तपस्याको काम हो, यो सिद्धान्तको काम हो। यो पोलिटिक्स चाहिँ आफू पावरफुल हुनको लागि होइन, परिवारलाई पावरफुल बनाउनको लागि होइन। राजनीति चाहिँ जनतालाई पावरफुल बनाउने काम हो। राजनीति चाहिँ जनतालाई शक्तिशाली बनाउने काम हो। राजनीति चाहिँ जनतालाई शक्ति दिने काम हो, आफू शक्तिशाली हुने होइन। राजनीतिमा चाहिँ आफूले फाइदा उठाउने काम होइन, जनतालाई फाइदा दिने काम हो। राजनीति चाहिँ आफ्नो घर बनाउने, धन दौलत कमाउने काम होइन। राजनीति चाहिँ जनताको घर बनाउने काम हो, देशको राज्यको धन दौलत बढाउने काम हो। हाम्रो पार्टीमा पनि कोही मान्छे राजनीतिमा लागेर म पैसा कमाउँछु, धन कमाउँछु भन्ने लागेको छ भनेदेखि त्यो सोच गलत हो, त्यो सोच गलत हो। जसलाई धन कमाउँछु, पैसा कमाउँछु, मोज मस्ती गर्छु भन्ने सोचेर यो पार्टीमा लागेको छ भनेदेखि तुरुन्तै पोलिटिक्स छोड्नुहोस्। त्यस्तो भाइहरूले, त्यस्तो बहिनीहरूले त्यस्तो सोच्नु भएको छ भनेदेखि त्यो तपाईँहरू चाहिँ तुरुन्तै व्यापारमा लाग्नुहोस्, बिजनेसमा लाग्नुहोस्, बिजनेस गर्नुहोस्, होटल इन्डस्ट्री गर्नुहोस्, ट्रान्सपोर्टेसनमा लाग्नुहोस्, उद्योग धन्दा गर्नुहोस्। त्यो काम हो पैसा कमाउने, मोज मस्ती गर्ने काम त्यो। तर पोलिटिक्स चाहिँ मोज मस्तीको काम होइन, पोलिटिक्स चाहिँ धन कमाउने काम होइन, पोलिटिक्स चाहिँ आफू शक्तिशाली हुने काम होइन। पोलिटिक्स त जनतालाई गरिने यो त त्याग र तपस्याको काम हो, यो त देश बनाउने काम हो, जनताको भाग्य र भविष्य बनाउने काम हो। यो त जम्मै अन्याय, अत्याचार, शोषण, दमनलाई मासेर जनतालाई न्याय दिने काम हो। र राजनीतिमा चाहिँ बहुत ठुलो त्याग लिएर आउनुपर्छ, ठुलो मुटु लिएर आउनुपर्छ, ठुलो मन लिएर आउनुपर्छ। राजनीतिमा संसार अटाउनुपर्छ। राजनीति गर्ने नेताको मनमा सिक्किमे जम्मै अटाउनुपर्छ, जम्मै धर्मावलम्बी अटाउनुपर्छ, जम्मैको इच्छा, सपना, आकांक्षाहरू त्यो नेताको मनमा अटाउनुपर्छ। त्यस कारणले राजनीतिलाई त्यसरी बुझेर जानुपर्छ र यसरी बुझेर हामीले राजनीति गरेकोले गर्दा आज सिक्किममा सबैको विकास भएको छ, सबैको उन्नति भएको छ, सिक्किम राम्रो भएको छ, देश र दुनियाँले चिन्ने सिक्किम भएको छ।